पछि फेरि हरिबहादुरको जुत्ता पनि हेर्छौँ, बलिदान पनि हेर्छौँ, दारी दारी भनेपछि जारी दुई पनि हेर्छौँ। 3:45को फिल्म not bad, राम्रै गइरहेछ। हेलो एभ्रिवान, आजको भ्लग सुरु भइसक्यो। हामी दुईजना
हामी फिल्म हेर्न भनेर जाँदैछौँ, टिकट पायौँ भने फिल्म हेर्छौँ, टिकट पाएनौँ भने यतिकै पानीमा भिज्दै भिज्दै डुल्छौँ मात्र।
पाएनौँ भने so this is our outfit, me and my बुढिया। ऊ त्यो परको घर चाहिँ हाम्रो माइली आन्टीको घर हो। And this is our basketball court. म चाहिँ बच्चा बेलामा यहीँ बास्केटबल फुटबल यहीँभित्र खेल्थेँ होइन, साथीभाइ हामी, अहिले त साथीभाइहरू पनि छैन। ओके, सम्झना स्वरूप बास्केटबल कोर्ट चाहिँ छ। आज शनिबार बजार नलागे पनि सानोतिनो व्यवसाय चाहिँ छ। अनि यो चाहिँ इटहरी उपमहानगरपालिकाको फोहोर व्यवस्थापन हो। व्यापारी सुतिरहनु भएको छ। हामी अब बिस्तारै कहाँ कहाँ पुगिन्छ, अपडेट हुँदै गर्छ है त। यो तररा चोक, तररा चोक जाउँ ल, जाउँ जाउँ जाउँ, यसमै जाउँ ल।
विश्वास गर्नु, भिजेको छ सिट। दसैँ छ तपाईँहरूको आजभोलि।
पैसा कमाइ दर भइरहेछ, ठिकै छ। सफारीमा नि कम्पिटिसन छ है। दाइ फेरि फेरि भेटौँ ल तररा बजारमा। ल आइपुग्यो इलाइट सिनेमा घर। जाउँ तररादेखि इटहरीसम्म आज फिल्म हेर्ने। बलिदान त छैन क्या?
अहिले हामीसँग
3:45को यो जी1 र जी2 चाहिँ राम्रो हो।
मिडलतिर पर्छ।
ल 3:45को हाम्रो मुभी सो टाइम हो होइन, हामीसँग टाइम छ, त्यही भएर हामी चाहिँ यसो गोर्खा डिपार्टमेन्ट स्टोर घुम्न आएको। ढ्याक्क लगाएर गोर्खा डिपार्टमेन्ट स्टोर एकछिन घुम्ने।
Photo
This is Gorkha department first floor. Okay, मान्छे छैन त यार। जाउँ अब, लाज लाग्यो मलाई, कुनै पनि फ्लोरमा मान्छे छैन, हामी मात्रै। गोर्खा डिपार्टमेन्ट
प्राइभेट स्टोर
नाम मात्र गोर्खा भएको, सब मान्छेहरू भाटभटेनी जाँदा हुने कि नो कस्टमर। ल यो ग्राउन्ड फ्लोरमा चाहिँ मान्छे रहेछ अलिअलि, ट्याक्क लगाएर सपिङ। माथि पहिलो दोस्रो तल गएको कस्टमरको नाममा हामी मात्रै, त्यही ग्राउन्ड फ्लोरमा चाहिँ मान्छेहरू रहेछ अलिअलि। के खाने? लेज।
छैन।
0 देखि 15 वर्षको बच्चाहरूले प्रयोग गर्ने सम्पूर्ण सामान पाँचौँ तलामा। पाँचौँ तलामा नि मान्छे त छैन होला, जान्दा गइकन। ओके, यस्तो छ गाइस, भाटभटेनी सुपर मार्केटको कम्पिटिसनले गर्दा इटहरीको सबभन्दा ठुलो सुपर मार्केट खाली भएको अवस्था। This is shirt house. यस्तै छ गाइस, मौसमले च्यालेन्ज गरेर होइन।
दुई ठाउँ चटपटे 80 रुपियाँ तरिकाले बक्स गरेर
ल, यो के हो? चटपट होइन?
चटपटे
ओके,
दसैँको बासी खाना खाना वाक्क भएर चटपटे खाने।
फर्केर आइयो हिलाइट सिनेमा घर। अघि चाहिँ हाम्रो 3:45को टाइम भएकोले, हामीसँग 2 घन्टा टाइम भएकोले हामी एकछिन गोर्खा डिपार्टमेन्ट स्टोर घुम्यौँ, त्यहाँ बसेर चटपटे खायौँ। त्यसपछि लगभग लगभग 3 बज्नु लाग्यो, आधी घन्टा अगाडि गेट खुल्छ भनेको छ। अब एकछिन यतै बस्छौँ हामी। हाम्रो मुभी माइती घर हो आजको सो। हामी भोलि पर्सि फेरि हरिबहादुरको जुत्ता पनि हेर्छौँ, बलिदान पनि हेर्छौँ, दारी दारी भनेपछि जारी दुई पनि हेर्छौँ, भ्याए चाहिँ सब मुभी हेर्ने हो, कान्तारा पनि हेर्ने हो, सब हेर्ने हो। अहिलेलाई चाहिँ हामी टक्क अब माथि गएर रेस्ट गर्नुपर्छ। ल।
फाइनल्ली लामो समयको पर्खाइपछि 3:45 को सो हेर्नको लागि हामी भित्र छिरिसकेको छौँ। यो हो पपकर्न खाने ठाउँ एलाइट सिनेमाको। And this is the view and this is एकछिनको समयपछि हामी पक्क फिल्म हेर्न जाने हो होइन। आजको फिल्म माइती घर फिल्म हेर्ने हो। ट्याक्क लगाएर इलाइट सिनेमा यस्तो दामी रहेछ है, यतिको ठिकै छ। And this is my बुढिया। Here we go. ल फिल्म सुरु भयो गाइज।
अनि छोरी चाहिँ किन नदिने? सगुन पुगेन कि रीत पुगेन कि मेरो छोरामा के कमी छ?
ओके,
बेलकाली हो कि नामर्द हो कि कस्तो कस्तो?
फिल्म मध्यान्तर भएको घोषणा गर्दछु। ल ब्रेक टाइम है गाइज। यति छ मान्छेहरू। फिल्म not bad, राम्रै गइरहेछ। Okay, and here is break time and this is popcorn and this is water included.
We are enjoying popcorn.
Popcorn and water 190. Expensive, very big money, no money. I'm running.
What a wow English.
Huh?
What a wow English.
ल फेरि अब फिल्म सिधेपछि भेटौँला।
10 मिनट भित्र आएछ गाइस।
ल बाई।
घर अब हिँड्दै जाने।
फिल्म सिद्धियो, हामी निस्केको। ओके ल रात पऱ्यो सर, रात पऱ्यो, अब सिधै घर गइन्छ है। त पानी चाहिँ परिरहेछ है रात पऱ्यो भने। And this is Elite Cinema. ल फाइनली हामी फिल्म हेरेर सकेर घर फर्क्यौँ। पानी परेर बिचको भाग चाहिँ भिडियो सुट गर्न सकिएन, त्यस कारणले गर्दा घरमा अलिक सुतिरहनु भएको छ। फिल्म चाहिँ साधारण ठिकै लाग्यो होइन। फिल्म कस्तो लाग्यो त?
फिल्म त्यत्तिकै हामी अर्को फिल्म हेर्न आउँछौँ, अर्को फिल्म हेर्दा नि।
ल ल guys, फेरि भेटौँला अर्को भ्लगमा।
Not so good, not so bad.
आजलाई चाहिँ भ्लग यहीँ एन्ड गर्न चाहन्छु किनकि म एकदम भिजेर आएको छु होइन। सो फेरि भेटौँला। See you and stay happy. Bye.